आमा योजनामा पनि कम्पिटिसन राख्यो। जो आमा योजना सालमा 40,000 पाउँछन्, जुन आमाले बेसी ट्रान्जेक्सन गर्छ ब्याङ्कमा उसले है हामीले सरकारले दिएको 40,000बाट उसले निकाल्ने पनि, अनि आफैले कमाएर एमजी नरेगामा काम गरेर या गिटी कुटेर होस् या खेतालापात गरेर उसले ब्याङ्कमा लगाएर जसले ट्रान्जेक्सन ज्यादा गर्छ उसको निम्ति 3 लाखको हामीले है तपाईँको प्राइस क्यास प्राइस राखेका छौँ, हामीले ब्याङ्कमै राख्छौँ। अनि सेकेन्ड हुनेलाई 2 लाख, थर्ड हुनेलाई 1 लाख।
आमा योजना आमाको लागि धेरै आमाहरूको सबभन्दा ठुलो योगदान छ एसकेएम पार्टी सरकारमा ल्याउनु, किनभने आमा योजनामा चाहिँ 2023-24 चुनावको वर्षमा चाहिँ 65 करोड पैसा चाहिँ आमाहरूलाई चाहिँ उहाँहरूलाई ग्रान्ट दियो है, सरकारले सहयोग गर्यो। अनि आमाहरूलाई पनि लाग्यो सरकार त राम्रो सरकार रहेछ, हामीलाई यत्रोलाई पैसा दियो भन्यो। तर त्यसको जस्तो चुनाव सक्यो, इलेक्सन इयर थियो, इलेक्सन इयर सक्ने बित्तिकै 2024-25 भोलि अन्तिम हो र भोलिसम्मको लागि सरकारले चाहिँ केवल 32 करोड मात्रै पैसा राख्यो। 32 करोड मात्रै पैसा छ। 32 करोड भनेपछि 65 करोड बाँडेर आधा आमाले मात्रै पैसा पाउँछ, त्यो पनि सबले पाउँछ पाउँदैन थाहा छैन हगि। र यो 32 करोड मात्रै पैसा राख्यो। पहिलाको बजेटमा 64 राख्यो, घटाएर अहिले फेरि त्यो पैसा रिएप्रोप्रिएट गरेर 32 करोड मात्रै बनाएको छ र 32 करोड मात्रै छ। भने 2025-26 को लागि आमा योजनाको लागि चाहिँ केवल 27 करोड पैसा मात्रै छ। अब कहाँ 65 करोड 2023-24 बाँडेको भनेपछि त अब 70-80 करोड बढ्नु पर्ने, किनभने अन्य जो आमाहरूले पाएको छैन उहाँ आमाहरूलाई पनि दिनुपर्ने, यो पाउनुपर्ने उहाँहरूले पनि। तर यो नभएर त आधामा पनि बेसी पैसा घटायो र आधामा पनि बेसी आमाहरूले आमा भत्ता पनि पाउँदैन, आमाको यो ग्रान्ट पनि पाउनेवाला छैन, त्यहाँ पनि पैसा घटायो।